आज मिति 2082 साल साउन 21 गते यस सिद्धि गणेश तीर्थस्थल संरक्षण समितिद्वारा सञ्चालित पितृ उद्धार स्वराट ज्ञान महायज्ञ तथा 2 वर्षे अखण्ड हरिनाम सङ्कीर्तन कार्यक्रममा हजुरहरू अमूल्य समय लिएर आज यहाँ हरिनाम सङ्कीर्तन गर्न पाल्नुहुने गणेश पञ्चायन मन्दिर शारदा नगरबाट चाहिँ धेरै माताहरू चाहिँ यस हरिनाम सङ्कीर्तनमा सहभागी हुनुभयो। सकेसम्म हरिनाम सङ्कीर्तनको पनि एउटा महामन्त्रको पनि एउटा नियम हुन्छ, सके न्यूनतम 108 नभए 1008 जप गर्नु भन्छन्। कमसेकम पनि 1000 जप गर्ने गरेर चाहिँ कमसेकम चाहिँ बसियो भने महामन्त्रले हामीलाई पार गराउँछ भन्ने एउटा चाहिँ अध्ययन छ।
नारायण।
नभए पनि कमसेकम 108 चाहिँ महामन्त्र चाहिँ जप्नुपर्छ भन्ने एउटा चाहिँ छ। त्यही कारणले गर्दा हजुरहरूले कमसेकम पुऱ्याउनु भयो होला।
छोटो बनाउनु।
सरी। र मैले चाहिँ प्रत्येक आउनुहुने समूहहरूलाई हामी यसै गरेर फेरि पुनः निम्तो दिने हिसाबले हामीले चाहिँ सबैलाई सम्मान गर्ने कार्यक्रम गर्छौँ। यसै अनुसार आज हामीले यस गणेश पञ्चायन मन्दिर शारदा नगरका व्यवस्थापन समितिका अध्यक्ष ज्यूलाई हाम्रो यस तीर्थस्थल संरक्षण समितिका कीर्तन संयोजक हेमलाल पौडेल र उपाध्यक्ष गोविन्द अधिकारीज्यूलाई उहाँहरूलाई यो रुद्राक्षको माला लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दै मैले कृष्णहरि
राधे।
राधे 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 राधे, जय हो जय हो, शुभ होस्, मङ्गल होस्, कल्याण होस्।
पौडेलज्यूलाई यसै गरी एकदम सक्रिय प्रत्येक आमा समूहदेखि लिएर मठ मन्दिरदेखि लिएर सबैलाई यहाँसम्म ल्याउने प्रेरणा दिनुहुने आदरणीय माता कुसुम केसीज्यूलाई पनि मैले रुद्राक्षको माला लगाएर सम्मान गरिदिनु
सबैलाई बिस्तारै लगाइदिनु। उता यता
जय होस्, शुभ होस्, मङ्गल होस्, कल्याण होस् सबै हाम्रा भक्तजनवासीहरूको, नेपाल देश विदेश सबै वासीहरूको सबैको जय होस्, जय होस्, कल्याण होस्।
हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस टोली मध्येबाट चाहिँ आउनुहुने ज्येष्ठ नागरिक माता मखमली भण्डारीज्यूलाई पनि म एउटा रुद्राक्षको माला लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले संक्षेपमा
उता फर्किनु,
धेरै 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 चाहिँ कुराहरू नराखिकन हजुरहरू आउनुभयो, मैले अहिले पनि राखेँ।
ताली ताली ताली।
कमसेकम कीर्तनमा आउने बेलामा 1001 8 जप पुग्ने गरेर बस्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। हजुरहरू बस्नुभयो होला, पुनः फेरि आउँदाखेरि बस्दा पनि हुन्छ। र हजुरहरूलाई मिल्यो भने हप्तामा अथवा 15 दिनमा एकचोटि, नभए पनि महिनामा एकचोटि चाहिँ आएर यस महामन्त्र कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुन अनुरोध गर्दै र यस कार्यक्रमको बारेमा दुई शब्द राखिदिनु हुन हाम्रा व्यवस्थापन समितिका उपाध्यक्ष र हजुरहरूको तर्फबाट पनि एकजना कुसुम दिदीले केही शब्द केही चाहिँ राखिदिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
ल भन्नु।
केही राखिदिनुहोस् हाम्रो यस विषयमा।
सराट।
सम्पूर्णलाई राधे राधे। यसै गरी हाम्रो अस्ति हजुरहरूको जुन प्रोग्राम बनाउनु भयो त्यसले पुण्य मिलोस् भन्दै आज यस सिद्धि गणेश तीर्थस्थल मन्दिरमा अखण्ड हरिनाम कीर्तनमा हजुरहरूले केही द्रव्यहरू अस्ति दिनुभएको थियो, त्यो हाम्रो सदुपयोग गरेर सदुपयोग गरियो।
रूपा म्याडम आउनु भन्नु।
आज तपाईँहरू आउँदाखेरि आज हजुरले उहाँ तिन हिजो एकादशी आज फुल सेलाउने भन्दा भोको यो मन्दिरबाट फर्किन जाँदा हामीलाई कति नरमाइलो लाग्यो। तर तपाईँहरूले भन्दाखेरि यहीँ पनि हामीले यो व्यवस्था गर्न सकिन्थ्यो र हजुरहरू यहीँ लोकल भएको कारणले 4 बजीतिर जानुभएको भए 108 मूल मन्त्र पनि पुरा हुन्थ्यो कि भन्ने आशा राख्दै हस् यहाँबाट बिदा हुन्छु। हस्।
ल
हाम्रो 2 वर्षमा हो, 2000 एकछिन है, 2083 साल असोजको 19 गते समापन हुने हो।
उहाँले बोल्नुहुन्छ।
मैले अलिकति फेरि जोडेँ, यो अस्ति हामीलाई हिजो अथवा अस्ति मात्रै नगद र जिन्सीहरू सहयोग गर्नुभएको थियो। हामीलाई चाहिँ गणपति मन्दिर सारनगर शिव महापुराण लगाउँदाखेरि उठेको सामानहरू हामीलाई यहाँ ल्याएर धेरै सहयोग गर्नुभएको छ। तेल, मसाला, धुप, विविध किसिमका चाहिँ खाद्यान्न चामलहरू ल्याएर सहयोग गर्नुभएको छ। यस सहयोग गर्नुहुने उहाँहरूलाई पनि हाम्रो यस सिद्धि गणेश भगवान्ले र यस पितृ उद्धार स्वराट ज्ञान मागेले उहाँहरूको पनि उत्तर उत्तर प्रगतिको चाहिँ कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
ल
जय होस्, शुभ होस्, मङ्गल होस्, कल्याण होस् सबैको। श्री गणेशाय नमः। हाम्रो गणेश मन्दिर। राधे राधे सबैजनालाई। अब हामी शारदा नगर गणेश मन्दिरको तर्फबाट आज दाजुले जुन मन्दिरको व्यवस्थापन समिति दाजु हुनुहुन्छ हाम्रो कृष्णहरि पौडेलज्यू होइन, र यहाँका सबै समितिहरूलाई सबैलाई म राधे राधे भन्छु होलसेलमै। र हामी यहाँभन्दा पहिले पनि आमा समूह आएर यहाँ भजन कीर्तन गरेर हामी सम्मानित भएर गएका छौँ। र फेरि पनि भगवान्ले हामीलाई जुडाउनु भयो। हाम्रो जुन शिव पुराण थियो हाम्रो गणेश मन्दिर शारदा नगरमा अस्ति, अनि त्यसैलाई समापन गरेर अनि हामी उहाँहरू फुलहरू लिएर आज फेरि सेलाउन हिजो दाजुहरू आइबक्स्यो होइन, फेरि आज हामीहरू आएका छौँ। र भगवान्ले यस्तै फेरि फेरि जुटाइरहन्।
फेरि भोलि अर्को टोली आउँछ।
भगवान्को शक्ति अपार छ, बुझेर बुझिन सक्नु छ। र हामीलाई यहाँ भजन कीर्तन जुन गणेश मन्दिरमा यसरी अखण्ड कीर्तन लगाइएछ भने एकदमै हामी अत्यन्त हर्षित, अत्यन्त खुसी छौँ। अब सारा अब देशवासी भनौँ न थाहा पाउने जति, र हामी शारदानगर र फेरि फेरि पनि भगवान्ले यहाँ पुनः हामीलाई ल्याइदिनु हुनेछ भन्ने म आशा राख्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। राधे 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 राधे।
जय श्री राधे, जय श्री राधे, जय श्री राधे।
परिमाणमा आउनु, अब पहिला केमा आउनुभयो, अहिले बसमा आउनुभयो, अब आउँदा परिमाणमा आउनु
सबैको कल्याण होस्, शुभ होस्, मङ्गल होस्, कल्याण होस्, सबैको जय होस्।